नमस्कार सबैजनालाई, म डाक्टर समीर भट्टराई, हुबे प्रान्तको चिन्चो सिटीबाट। हामी यसरी यहाँ अब सबैलाई थाहा छँदैछ, बसेको लगभग 17 दिन जति भइसक्यो। अब हामी टोटल यहाँ 180 छौँ, त्यो सबैलाई थाहा छँदैछ। गभर्मेन्टले पनि अब आफ्नो न्युजहरू आइरहेकै छ गभर्मेन्टको, अन्त चाहिँ 180लाई उद्धार गर्ने भनेर आइरहेको छ। तर अब त्यही त हामीले चाहिँ अब धेरै दिन भयो सुनेको, फेब्रुअरी 1बाट यो सुनिरहेको छौँ, आज त 11 तारिक भइसकेको छ। र यो हिसाबले हामीलाई अर्ली इभ्याकुएसन चाहिँ नेसेसरी छ यहाँ, किनभने हामीलाई बिस्तारै प्रब्लमहरू आइरहेको छ, खाना पिउनाहरूको समस्या पनि आइरहेको छ। र त्यो हिसाबले किन अब इभ्याकुएट गर्नु नै छ भने सबै बडिजहरूसँग मिलेर तपाईँहरूले अर्ली इभ्याकुएसन गर्नुहोस् भनेर हामी उयो गर्छौँ। किनभने अरू गभर्मेन्ट, अरू देशहरू इन्डिया, बङ्गलादेश, मालदिभ्स, अब इन्डोनेसिया, म्यानमार सबैले चाहिँ आफ्नो हिसाबले गरेकै छ, इभ्याकुएसन गरिरहेकै छ। र त्यसरी नै र पहिला पहिला यो हामीले सुनेको त 1995मा इबोलाको प्रकोप हुँदाखेरि पनि आर्मीहरूलाई ल्याएर राखिएकै हो भने अब त्यस्तो नयाँ एक्सपिरियन्स त होइन गभर्मेन्टलाई। त्यही भएर छिटो सक्दो सबै गभर्मेन्ट बडिजहरू मिलेर यसलाई छिटो चाहिँ एउटा निष्कर्षमा पुर्याएर चाँडोभन्दा चाँडो इभ्याकुएट गर्नलाई हामी रिक्वेस्ट गर्छौँ। किनकि अब अहिलेसम्म त सबै हामी सुनेको छौँ, टचमै छौँ, सबैजना हेल्दी नै छौँ र अब समस्या नआउला भन्न सकिन्न छिटो छिटो। सो समस्या आउनुभन्दा अगाडि नै गभर्मेन्टलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ यो छिटो होस्। र म चाहिँ फेरि घुम्न आएको थिएँ लगभग डिसेम्बर 10तिर, मेरो छोरी पनि लिएर 7.5 वर्षको, र म यहाँ बसिरहेको छु। त्यही भएर म त अब टुरिस्ट पनि भएँ, त्यो हिसाबले पनि अब स्टक भएको छु यहाँ। र सबैलाई र अरू अरू प्रान्ततिर त मैले त प्रेग्नेन्टहरू पनि हुनुहुन्छ, अब सानो सानो बच्चाहरू पनि छ, अझ 1-2 वर्षको बच्चाहरू पनि छ भन्ने सुनेको छु। सो सबैलाई हेरेर छिटो छिटो इभ्याकुएट गर्नलाई म रिक्वेस्ट गर्न चाहन्छु। अर्को कुरा, जसरी पास्ट एक्सपिरियन्स थियो, जस्तै अरूहरूलाई के अरे 1995मा इबोला ब्रेकडाउन हुँदाखेरि पनि सबैले रेस्क्यु गरेको ऊ थियो, एउटा पास्ट हिस्ट्री थियो, त्यसलाई नै युज गरेर हामीलाई पनि अर्लीभन्दा अर्ली रेस्क्यु गर्न हामी गभर्मेन्टलाई रिक्वेस्ट गर्छौँ। र यो कुरा के हो भने कुनै अब कसैलाई प्रब्लम आयो भनेर अहिले चाहिँ ए उतै छोडिदिउँ उतै राम्रो हुन्छ भनेर छोड्नुभन्दा, किनकि घरको मान्छेलाई पराईले त डेफिनेटली घरको जस्तो राम्रो त हेर्दैन। त्यही भएर बरु सहयोग कसरी सहयोग माग्ने र त्यसलाई चाहिँ अब युज गर्ने, किनकि फेसिलिटीहरू अहिले किन्न पाइहालिन्छ, त्यतातिर चाहिँ सरकारको ध्यान जाओस् भन्नेतिर मलाई लाग्छ। किनकि अब प्रब्लम अहिले मात्र आउने होइन, पछि पछि पनि आउन सक्छ र त्यसरी नै प्रब्लम आएकोलाई त्यसो भन्ने हो भने कस्तो नराम्रो लाग्छ, त्यो आफै बुझ्नु होला। र त्यो हिसाबले अब म चाहिँ के भन्छु भने गभर्मेन्टलाई अर्लीभन्दा अर्ली बरु कुन कुन बडीहरूको हेल्प लिनुपर्ने हो, एक्सपर्टहरू बरु चाहिने हो कि त्यो सबै बुझेर हामी सबैलाई इभ्याकुएट गर्नलाई हामी हेल्प गर्न हामी आशा राख्दछौँ कि चाँडै हेल्प हुन्छ। किन प्रब्लम आयो अब उतै ठिक हुन्छ भनेर त त्यस्तो हुँदैन, किनकि अब अरूले भन्दा आफ्नै घरमा नै राम्रो ट्रिटमेन्ट हुन्छ र एक्सपर्टहरू अथवा कसरी सरसल्लाह के माग्ने हो त्यो त डेफिनेटली माग्न सकिन्छ नि। त्यही भएर म चाहिँ गभर्मेन्टलाई अहिले सकेसम्म छिटो तयारी गर्नुहोस्, ढिला सुस्तार नगर्नुहोस्, सबै बडिजहरूलाई एक्टिभेट गराउनुहोस् र को कोसँग हेल्प लिनुपर्ने त्यो हेल्प लिनुहोस् र आफ्नो नागरिकलाई चाहिँ केयर गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नुहोस्। किनकि सबभन्दा ठुलो हाम्रो आश नै हाम्रो देशबाट हुन्छ र फर्स्ट हाम्रो यो चाहिँ अब हाम्रो अधिकार पनि हो। र सबैलाई सम्झाउनुहोस् यसको ट्रान्समिसनहरूको बारेमा, सबै कुरा मिडियामा आएकै छ। जसरी चाहिँ यो चाहिँ डब्लुएचओले भनेअनुसार ड्रपलेट इन्फेक्सन र क्लोज कन्ट्याक्टबाट मात्रै सर्ने र एयरमा नै भाइरस हुन्छ भन्ने कुरा गलत अफवाह थियो, त्यो चाहिँ अब भनिसकेको छ। र अरू कन्ट्रीले जसरी लान मिल्छ भने why not Nepal, यो कुरा चाहिँ हामी स्ट्रङली गर्न सक्छौँ, राख्छौँ। एक्सपिरियन्स लिनुहोस्, इन्डियासँग सोध्नुहोस्, मालदिप्सलाई सोध्नुहोस्, बङ्गलादेशलाई सोध्नुहोस्, कसरी राखेको छ, अरू देशलाई सोध्नुहोस्, त्यही हिसाबले तयारी गर्नुहोस्। हाम्रो आग्रह